खुट्टाहरू अब मेरो अझै पनि 4-5 वटा नङहरू जाँदैछ, जुत्ता नै फाटेको थियो होइन।
ए ए ए हो
अनि हिन्दूको संस्कार संस्कृतिहरू हाम्रो समुदायमा छाप छ होइन, त्यसलाई हामीले तोड्न सक्दैनौँ, चाहेर पनि सक्दैनौँ।
हो हो हो
मैले अस्ति भर्खरै सिन्धुपाल्चोक इन्टरनेसनल ट्रेल रेस 60 kilometre ultra चाहिँ मैले खेलेर आएँ होइन।
हो
अब मङ्गोल समुदायका नारीहरू चाहिँ झन् अगाडि आउनु पर्यो। के छ भने हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो सङ्गठनको उद्देश्य नारीलाई अगाडि लानु। जे होस् हामी सबैजना मिल्यो भने चाहिँ यो भोलि ग्यारेन्टी छ।
ग्यारेन्टी छ।
यो चाहिँ मङ्गोल राज्य चाहिँ घोषणा हुन्छ यहाँ। किमजोङ उनको बहिनी सबैभन्दा शक्तिशाली।
हो।
सम्पूर्ण पश्चिमी जिल्ला र पूर्वी जिल्लामा कति मङ्गोलहरू छौँ होला त? यति सबै ओर्लियो भने त यहाँ त भोलि मङ्गोल राज्य घोषणा हुनु कति टाइम लाग्छ?
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय हामीले धेरै किसिमको इन्टरभ्यूहरू गऱ्यौँ, धेरै किसिमको विषयवस्तुहरूलाई उजागर गर्ने कोसिस गऱ्यौँ, तर त्योभन्दा आज पृथक अलिक भिन्न तरिकाको अन्तर्वार्ता लिएर आएको छु। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ अल्ट्रा धाविका निर्मला नाछरिङ मङ्गोल हुनुहुन्छ। उहाँ चाहिँ Mongol national organisation doctor Gopal Gurung सङ्गठनमा पनि आबद्ध भएर काम गरिराख्नु भएको छ भने आफ्नो जुन पेसालाई पनि अगाडि बढाइराख्नु भएको छ। आज हामी विभिन्न जुन उहाँको पेसा र मङ्गोल सङ्गठनका विषयवस्तुहरूलाई लिएर तपाईँ समक्ष आएका छौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
लामो समयदेखि तपाईँलाई खोजेको थियौँ, आज पुरा भएको छ होइन?
हजुर
हुन त अब तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, अब तपाईँ एकदमै आफ्नो पेसाले अल्ट्रा धाविका भएको कारणले गर्दा जुन पेसालाई चाहिँ अँगालेर हिँडिराख्नु भएको छ, तर यहाँबाट तपाईँ फुत्त फुत्किएर फेरि मङ्गोल सङ्गठनमा आबद्ध हुनुभयो, किन?
सर, यो के भन्दाखेरि हामी जुनसुकै क्षेत्रमा आबद्ध रहे तापनि आफ्नो अस्तित्वलाई भुल्नु हुँदैन, आफ्नो पहिचानलाई भुल्नु हुँदैन होइन भन्ने यो मेरो जे होस् पहिल्यैदेखि नै सोच थियो। अनि म एउटा खेलाडी भए तापनि म मेरो अस्तित्वलाई चाहिँ अगाडि बढेको देख्न चाहन्छु अथवा चाहिँ मेरो अस्तित्व चाहिँ नहराओस् भन्न चाहन्छु होइन। अनि यो कारणले अहिले जुन अहिलेको अवस्थामा हाम्रो देशमा जुन हाम्रो मङ्गोलहरूको अस्तित्व चाहिँ अरूको दर्जामा धेरै नै हराइसकेको छ। यो हुनाले हामी सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउँ अथवा चाहिँ अरूलाई जानकारी गराउँ भन्ने एउटा हेतु हो सर।
तपाईँ कुशल खेलाडी हुनुहुन्छ होइन, जुन कुशल धाविका हुनुहुन्छ, त्यहाँ तपाईँ रमाइराख्नु भएको थियो होइन, जीवनयापन गरिराख्नु भएको थियो। अब सङ्गठनलाई फेरि अँगालेर आफ्नो पेसालाई दगा पर्ने देख्नु भएको छ छैन?
यो के भन्छु भने मेरो खेल क्षेत्रलाई जस्तै मैले बुझेँ, जस्तै मेरो खेल क्षेत्रलाई चाहिँ म यो सङ्गठनमा जाँदा चाहिँ कुनै असर पर्छ कि भनेर मैले सोचिनँ, किनकि हामीले नचाहिँदो कुरा गरेको होइन क्या। यो भनेको एकदम के अरे गर्नै पर्ने कुरा हो। यो चाहिँ हामीले चाहे कलाकार होस्, चाहे जो खेलाडीले होस्, हाम्रो आफ्नो आफ्नो ठाउँबाट यो कुरा उठाउनु आजको दिनमा धेरै महत्त्वपूर्ण छ।
आफ्नो आफ्नो ठाउँबाट
आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो कुरा उठाउनु जरुरी छ। मैले देखेको यो हो। अनि हामी चाहिँ मेरो करियरलाई केही असर गर्ला कि होइन, यो त व्यक्तिगत स्वार्थको काम कुरा त होइन।
हो।
यो भनेको चाहिँ हाम्रो सन्ततिको लागि हामीले के अरे हाम्रो सन्ततिहरूले चाहिँ हामीले जस्तो नभोगोस्, भोग्नु नपरोस् भन्ने खालको एउटा अरूको लागि गरिएको कुरा हो। यो खेल क्षेत्र, खेल त्यसै खेल खेल्नुमा आफूमा पनि आफू आफैमा राम्रो छ होइन, आफ्नो स्वास्थ्यको लागि त्यत्तिकै राम्रो छ भनेदेखि आफ्नो देशको लागि गौरवको कुरा हो भने यो करियरलाई चाहिँ नराम्रो हुन्छ भनेर चाहिँ सोच्नु पर्दैन कि।
हो। हो।
यो जे होस्, यो अहिले हामी हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जुन सङ्गठन छ यसलाई हामी हरेक मङ्गोलहरूले साथ दिनु एकदमै जरुरी छ।
हो।
हजुर
जुन अब खेलाडी, कर्मचारी होइन, जुन अब कलाकारहरूको कुरा ल्याउनु भयो, उहाँहरू त कुनै ठाउँबाट मङ्गोलको विषयमा, आफ्नो अस्तित्व र अधिकारको विषयमा बोलेको देखिँदैन, पाइँदैन होइन।
हजुर।
आज तपाईँ चाहिँ आउनु भएको छ, बोलिराख्नु भएको छ,
हजुर।
यसले कतै न कतै तपाईँको खेल जीवनमा असर पार्छ भन्ने चाहिँ मेरो समीक्षा मात्र हो।
हजुर।
किन भन्दाखेरि नस्लीय चिन्तन बोकेका व्यक्तित्वहरू हरेक तह र तब्कामा छ होइन, र तपाईँको खेल क्षेत्रमा पनि, खेल जगतमा पनि उहाँहरू हुनसक्छ र तपाईँ जसरी अगाडि बढ्दै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँमाथि तगारो बन्ला कि भन्ने चाहिँ मेरो प्रश्न हो। के भन्नुहुन्छ?
हजुर, यो एकदम जायज हो। आज हाम्रो खेल क्षेत्रमा पनि राजनीतिक धेरै छ होइन। यहाँ चाहिँ हामीले चाहे जस्तो गर्न त्यहाँनिर अरूले बाहिरबाट जे देखिन्छ त्यो सत्य छैन भित्र होइन, भित्र एकदम राजनीतिक छ।
छैन छैन, एकदम।
तर यहाँ के छ भन्दाखेरि त्यो ठक्कर त मैले पाउँछु, यो मलाई स्योर थाहा छ होइन।
हो हो।
यसमा मैले के अरे यो कुराहरू बोलिरहँदा, मेरो अस्तित्वको निम्ति म बोलिरहँदा मैले पाउने ठक्कर कुराहरू, मैले पाउने धोकाहरू मलाई थाहा छ।
हो
मैले यो ठाउँमा चाहिँ भोलि चाहिँ मलाई यो कुरा हुनसक्छ भन्ने कुराहरू मलाई थाहा छ, तर पनि म अघि बढ्छु।
हो हो हो
किन भन्दाखेरि हाम्रो डाक्टर गोपाल गुरुङको उदाहरण दिन चाहन्छु।
हो
उहाँ विगतमा एक्लै हुनुहुन्थ्यो, उहाँलाई जेल हालियो, त्यत्रो वर्ष
हो। त्यसो त भगवान गौतम बुद्ध पनि एक्लै थिए होइन?
थिए भनेदेखि सही सत्य कुरामा हिँड्नुलाई मान्छेले बुझेर आफै साथ दिन्छन् क्या। त्यो हामी चाहिँ र मनको बाघले खान्छ खाँदैन, वनको बाघले खान्छ भने जस्तै अब आफ्नो मन नै डराएर त्यहाँ चाहिँ गइएन अथवा चाहिँ हामी अघि सर्नु सकिएन भने चाहिँ त्यो त्यत्तिकै पछिको पछि रहन्छ कि हामी चाहिँ आँट गरेर जानु सक्नु पर्यो।
हो। हो हो।
र मैले पनि त्यही सोचेर चाहिँ अब हरेक कुरालाई सामना गर्दै अगाडि बढ्ने मेरो चाहना इच्छा छ।
जुन अब खेल जगतलाई अलिकति कुरा ल्याउँ होइन, तपाईँले अहिलेसम्म खेलेका खेलहरूमध्ये सबैभन्दा धेरै आफूलाई सेक्रिफाइस भएको र आफ्नो मनलाई एकदमै सान्त्वना दिने खालको खेल चाहिँ कहाँ कसरी खेल्नु भएको थियो?
हजुर, यो चाहिँ खेल क्षेत्रमा म धेरै समय भएको छैन होइन। मैले खेल क्षेत्रलाई पहिल्यैदेखि बुझ्दै आएको भए पनि म त्यहाँ लाग्न सकिनँ, जुन मेरो बाध्यताहरू थियो। अब मैले खेलेको गेमहरूमा मैले अस्ति भर्खरै सिन्धुपाल्चोक इन्टरनेसनल ट्रेल रेस 60 kilometre ultra चाहिँ मैले खेलेर आएँ होइन। त्यो अनुभवमा मैले यस्तो कुरा बुझेँ कि जस्तै खेलाडी भनेर जति हामीले नाम सजिलैसँग दिइन्छ, त्यो खेलाडीको नाम पाउनलाई त्यति नै कठिन छ। 60 किलोमिटर साँच्चै हामीले त्यो हाम्रो के अरे साधनमा हामी चाहिँ यात्रा गर्दा पनि कति धेरै लाग्छ होइन।
Not a joke होइन त? हो हो
त्यो भनेको चाहिँ रनिङ गरेर चाहिँ पुग्नुपर्ने थियो।
हो
अनि त्यहाँनिर चाहिँ मैले त्यो 10 घन्टा 51 मिनट मेरो जुन टाइम थियो, त्यहाँ चाहिँ मैले गरेको अनुभव, मैले जुन कुराहरू सिकेको कुरा चाहिँ यति गाह्रो छ होइन।
हो
म त्यहाँ चाहिँ जस खुसी पनि थिएँ अनि एकदमै दुखी पनि, अनि बाटोमा एकदमै भनौँ न त्यो भनेर साध्यै छैन कि खुट्टाहरू अब मेरो अझै पनि 4-5 वटा नङहरू जाँदैछ, जुत्ता नै फाटेको थियो होइन।
हो। ए ए ए हो।
अनि त्यो माथि अब हरेक कुराहरू छ।
त्यो 60 किलोमिटर कति घन्टामा पार गर्नुभयो तपाईँले?
जस 10 घन्टा 51 मिनटमा।
ए
हजुर, त्यति।
बिहानदेखि कुदेको बेलुकैसम्म लागेछ।
हजुर, बेलुकैसम्म। बिहान कति बजी सुरु भएको थियो, बेलुका पनि साँझ परिसकेको थियो उहाँ पुग्दाखेरि।
ए भोक प्यास कस्तो हुन्छ?
जस त्यहाँ चाहिँ के हुन्छ भने बाटोमा चेक पोइन्ट हुन्छ, अब खेलाडीहरूलाई खाजाको व्यवस्था हुन्छ, पानीको व्यवस्था, अनि त्यहाँ चाहिँ अब गेडागुडी झोलहरू राखिदिएको हुन्छ, मान्छेहरू बसेका हुन्छन् अनि उहाँहरूले हेल्प गर्नुहुन्छ।
ए ए
र त्यो माथि विदेशी अर्गनाइजरहरू हुनुहुन्छ भने चाहिँ धेरै सजिलो हुन्छ। अब नेपालमा चाहिँ यो कुरा थाहा छैन र गेमहरूमा पनि गाह्रो हुन्छ हामीलाई।
ए
नेपालमा नै भएको के अरे नेपालकै मान्छेहरूले राखेको गेममा चाहिँ अब बाहिरको जे होस् बाहिरको मान्छेहरूले आएर अर्गनाइज गर्नुभएको छ भने चाहिँ अनि त्यहाँ चाहिँ सजिलो हुन्छ।
सजिलो हुन्छ।
हजुर,
विदेश जाने योगहरू कस्तो छ तपाईँको?
विदेश जानको लागि त अहिले चाहिँ मैले पाउँदैन, किनभने धेरै गेमहरू खेलेको हुनुपर्छ।
ए हो हो।
अब अहिले त कम्पिटिसन धेरै छ, अब कम्पिटिसनमा अगाडि आउनु सक्नु पर्यो होइन, र धेरै गेमहरू जित्नु पर्यो अनि जान पाइन्छ।
प्रयास छ,
हजुर,
तपाईँको प्रयासलाई शुभकामना छ।
धन्यवाद।
अब हामी कार्यक्रम थोरै विषयवस्तुलाई मोडौँ होइन।
हजुर,
अब सङ्गठनकै कुरा गर्ने हो भने तपाईँको सङ्गठनमा महिला नारीहरू पुरुषको दाजुमा धेरै कम्ती देखिन्छ, किन होला?
यो त हामीलाई अवगतै छ। हामी नेपालमा नारीहरू किन हरेक कुरामा अगाडि जाँदैनौँ, जान सक्दैन?
होइन, आर्य वर्णका नारीहरू त अगाडि हुनुहुन्छ, राजनीतिमा अगाडि हुनुहुन्छ होइन, न्यायपालिका कार्यपालिका उहाँहरू हरेक क्षेत्रमा अगाडि हुनुहुन्छ, तर मूलवासी नारीहरू चाहिँ किन पछाडि भन्नु खोजेँ मैले?
एकदम एकदम। हजुर, यो के छ भन्दाखेरि पुरुषकै दर्जामा हेरौँ भने हाम्रो मङ्गोलहरूभन्दा आर्यहरू के अरे धेरै सङ्ख्यामा हुनुहुन्छ नि हरेक कोटामा होइन, त्यस्तै सङ्ख्याको रूपमा धेरै हुनुहुन्छ।
हो, त्यो त सङ्ख्याको रूपमा चाहिँ
त्यस्तै महिलामा पनि त्यो पनि भएको एक पाटो होइन। अर्को पाटो के छ भने जुन हिन्दूको संस्कार संस्कृतिहरू हाम्रो समुदायमा छाप छ होइन, त्यसलाई हामीले तोड्न सक्दैनौँ, चाहेर पनि सक्दैनौँ, किनकि त्यहाँ त कठोर बन्धन छ, त्यहाँ चाहिँ साङ्ला छ होइन।
हो हो हो
त्यसलाई तोड्नको निम्ति, त्यसलाई चाहिँ तोडेर अगाडि जानको लागि चाहिँ हामीले ठुलै हिम्मत गर्नुपर्छ। जस्तै हामीले आफ्नै घरबाट चाहिँ सुरु गर्नुपर्छ कि आफूले आफैबाट चेन्ज गर्नुपर्छ। जस्तै सानो प्रोग्राम होस्, हाम्रो मङ्गोल समुदायका हाम्रा दिदीबहिनीहरू हामी त्यहाँ देख्दैनौँ, तर के अरे गाउँतिर होस् चाहे जुनसुकै ठाउँ, मैले कति ठाउँ घुमेँ नेपाल अधिराज्यभरि, मैले कतिपय ठाउँमा हेर्दाखेरि छैनौँ कि हामी नारीहरू आउनु पर्यो।
देखिँदैन। हो हो हो
अब मङ्गोल समुदायका नारीहरू चाहिँ झन् अगाडि आउनु पर्यो। के छ भने हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन, हाम्रो सङ्गठनको उद्देश्य नारीलाई अगाडि लानु।
हो।
यो देशमा 32-33% अधिकार होइन कि नारीलाई 50 पुरुषलाई 50 हुनु पर्यो।
त्यो त डाक्टर गोपाल गुरुङले आफ्नै संविधानमा प्रष्ट रूपमा लेखिदिएकै छ।
हजुर, प्रष्ट छ भनेपछि हामी नारीहरू त अब जाग्नु पर्यो। हामी घरमा चाहिँ जस्तो हाम्रो पर्सनली हाम्रो कुराहरू त गर्नै पर्यो, खाना पकाउनु पर्यो, खानु पर्यो, बच्चा हेर्नु पर्यो होइन, घरको हेरचाह गर्नु पर्यो।
हो
त्यो बाहेक आज हेर्नुहोस्, किमजोङ उनको बहिनी सबैभन्दा शक्तिशाली।
हो
किमजोङ शक्तिशाली हो?
हो हो
ऊ होइन नि, किनकि उसको बहिनी शक्तिशाली हो, उसको बहिनीको अर्डरमा ऊ हिँड्नुपर्छ। उसले चाहिँ उसको नाम दिएर उसको नामले चाहिँ संसार थर्काएको छ नि त।
हो
चाह्यौँ भने हामीले गर्न सक्दैन। मङ्गोल के अरे मङ्गोल के भन्छ अरे देशकै ऊ पनि नारी हो एउटा होइन।
हो एकदम
भनेपछि हामीले के अरे हामी चाहिँ त्यो बाहिरी कुराहरूलाई हेरेर पनि हामीले आँट गर्नु सक्नु पर्यो, हिम्मत गर्नु पर्यो।
हिम्मत गर्नु पर्यो।
जुन घरमै मात्रै सीमित अनि सानोतिनो कुराहरूमा सीमित हुनु भएन। हामीले चाहिँ नपाए तापनि लडेर लिने हो, मागेर होइन भन्ने एउटा भनाइ छ नि।
हो
हामी शान्तिपूर्ण तरिकाले नै जान्छौँ जहाँ पनि होइन, र भएन भने विकल्पहरू थुप्रै छन्। भनेदेखि हामी चाहिँ सानो सानो कुरालाई पनि प्रतिकार गर्नु सक्नु पर्यो।
हो
जुन कुरा चाहिँ जुन हिन्दू संस्कारले सिकाएको छ महिला धेरै बोल्नु हुँदैन भन्ने कुरा त हामीले त पहिल्यैदेखि सिकेर आएको हो, भनेपछि त्यो कुरालाई पनि तोड्न सक्दैनन्।
हो
जुन चाहिँ फराकिलो दिमाग गरेर जो महिला दिदीबहिनी आउनुहुन्छ उहाँहरूलाई हृदयदेखि सलाम छ होइन। जुन सानो कुरा लिएर पनि हिम्मत जुटाएर बोल्नु सक्नुहुन्छ उहाँहरूलाई एकदम सल्युट छ। किन भन्दा आजको युग आजको जमानामा हाम्रो मङ्गोल समुदायबाट पनि कुनै नारी आएर बोल्नुहुन्छ भने त्यो नारीले साँच्चै सबै कुरा बुझेको छ क्या, चाहे कि त कि चाहिँ उसले बुझेर आउँदैछ क्या होइन। यो कुरा चाहिँ म विश्लेषण गर्छु, म विचार गर्छु कि।
जुन हिन्दूको जुन संस्कारले गर्दा नारी अगाडि बढ्न सकेन होइन, त्यो साङ्लीलाई तोड्न सकेन भनिराख्दा साँच्चै मूलवासीहरू त आफूलाई अहिन्दू भन्छ नि, तपाईँ हिन्दूको कुरा गर्नुभयो।
हजुर, हामीलाई यस्तो छ नि, योभन्दा अगाडिको जनगणनामा धर्म हिन्दू लेखाउने म पनि थिएँ क्या, म पनि हो।
ए हो हो
किनकि हिन्दू धर्म होइन रहेछ हामी। जुन सिकाएको संस्कार छ त्यो त प्रचार त पहिल्यै भएको, जुन गाउँ गाउँमा छ, कुना कुनामा छ, यो संस्कार चाहिँ हामीले यहाँ भनेर मात्रै होइन कि हिन्दू संस्कार, जुन हिन्दू संस्कारभित्रको जुन घेराहरू जुन चाहिँ त्यो नचाहिँदो कुराहरू छ, जुन महिलामाथि लगाएको बन्धनहरू छ, त्यो कुरा चाहिँ गाउँ गाउँमा छरपष्ट छ। उनीहरूको मानसिकता हामीलाई बोजूहरूले सिकाएको, बाजेहरूले सिकाउनु भएको होइन, बाउआमाले सिकाएको चाहिँ संस्कार त अहिलेको नाति नातिनीमा छ नि त, नातिनीहरूमा छ नि त।
हो हो।
त्यो भएर छाप अहिले छ।
त्यो छाप चाहिँ अहिलेसम्म जस्ताको तस्तै छ,
अहिले पो हामीले हिन्दू होइन रहेछौँ भन्ने कुरा चाहिँ अहिलेको मङ्गोलहरूले बुझियो त, बुझिँदैछ त होइन।
थोरै थोरै त्यो पनि।
भनेपछि हाम्रा बाबुबाजेले त अझै धर्म हिन्दू भनिरहेका छन् भनेपछि यहाँबाट स्पष्ट हुन्छ नि त, हिन्दू धर्म त हामी त चुल्हाभित्र छ, चुल्हामा छ हाम्रो त। हामीले अहिले पो भर्खरै बुझ्दैछौँ त हामी हिन्दू होइन रहेछौँ है, हाम्रो धर्म हिन्दू होइन रहेछ है, हामी यो देशको मूलवासी रहेछौँ है, हामी आदिवासी होइन रहेछौँ है दिदीबहिनीहरू भनेर हामीले चाहिँ बुझ्दैछौँ।
हो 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 हो।
अनि
त्यही भएको कारणले गर्दा तपाईँले दसैँ विरोध गर्नुभयो।
मैले खुलेरै विरोध गरेको छु।
हो
मेरो राम्रै गुरुहरू मसँग चाहिँ आर्य समुदायका गुरुहरू रिसाउनु भएको छ र
हो हो।
मलाई लाग्छ हामी जति नै पढे तापनि होइन, जति नै हामीले सर्टिफिकेट, जति ठुलो उको सर्टिफिकेट पाए तापनि, हामी देश विदेश घुमे तापनि हामीले अरूको अधिकार के हो, अरू चाहिँ साँच्चीकै ऊ चाहिँ दमनमा छ कि छैन, ऊ शोषणमा छ है भन्ने कुरा हामीले बुझ्दैन रहेछौँ कि के हो भन्ने पनि फिल गरेको छु कि।
हो
मेरो गुरुहरू हो, म रेस्पेक्ट गर्छु होइन, म उहाँहरूलाई ढोक्छु, त्यो मेरो रेस्पेक्ट, मेरो त्यो कुरा मैले भुल्नु हुँदैन।
हो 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 हो।
तर म साँच्चीकै शोषण दमनमा छु कि छैन रहेछ, मैले उठाएको कुरा जायज हो कि होइन, उहाँहरूले बुझेर सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न, यो कुरा पनि म चाहिँ बुझिरहेको छु कि।
हो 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 हो।
मैले खुलेरै हजुर हजुर
त्यो एउटा परीक्षणको घडी पनि बन्यो होइन त? गुरुहरूले मलाई, मैले त गुरुलाई सम्मान गरेँ, तर गुरुहरूले चाहिँ मलाई कतिको साथ सपोर्ट गरे त भन्ने कुराको परीक्षण पनि भयो होइन त दसैँको विरोधले गर्दा।
हजुर हजुर भन्ने कुरा चाहिँ मैले हजुर हजुर हजुर
अन्यथा नल्याउँ, गुरुहरूले पनि बुझ्नुहुन्छ होइन।
हजुर हजुर
तर यहाँ के भयो भने नि, अब यतिखेर हिन्दू आर्य र मङ्गोलको चाहिँ ठुलै भिडन्त छ।
हजुर
त्यो भिडन्त, त्यो दलदलमा तपाईँ पनि फसिराख्नु भएको छ कतै न कतै होइन, हिन्दूकै विरोध गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
साँच्चै नै मूलवासीहरूलाई हिन्दू धर्मले नि तल पारेको हो, खाल्डामा हालेको र तपाईँहरूले विरोध गर्नुभएको हो?
यो त हरेक कुरा हेरौँ न होइन, आज बरु मङ्गोल समुदायका रीतिरिवाजलाई बुझेर कतिपय आर्य समुदायका छोरीचेलीहरू स्वतन्त्र भएको देखेको छु। बुझ्नु भएको छ?
हो
आर्य समुदायका केटीहरू, नारीहरू चाहिँ खुलेर बोल्न सक्ने, अहिलेको जमानामा यस्तो होइन भनेर बोल्न सक्ने भएका छन्। हेर्नुहोस्, हामी मङ्गोल समुदायका हामी नारीहरू किन आर्य समुदायका केटाहरूसँग हामी बिहे गर्न मान्दैनौँ?
हो
उनीहरूको संस्कार हामीलाई थाहा छ कस्तो छ भनेर, रीतिरिवाज होइन भने।
हो। होइन, अहिले त कतिले गर्नु थाले नि।
हजुर, यो कुरा धेरै बुझेको छ। अहिले पनि त्यो हाम्रै प्रभाव परेर मात्रै हो।
ए
किन भन्दाखेरि उहाँहरू धेरै आकर्षित हुनुहुन्छ, के अरे आर्य समुदायका नारीहरू आकर्षित हुनुहुन्छ। मैले धेरै थाहा पाएको छु। जस्तै भनौँ न, राईहरूको घरमा त बिहे गरेर जाँदा त्यस्तो बाहुनको घरमा जस्तो यस्तो हुँदैन, राम्रो हुन्छ, छोरी जस्तै गर्छन् भनेर भनेको त कतिपय थाहा भेटिएको छ होइन, सुनेको छ, हाम्रै साथीहरूले पनि कति भन्छ कि।
हो
यो कुराहरूलाई निहालेर हेर्दाखेरि, यो कुराहरूलाई सबै बुझ्दाखेरि साँच्चीकै मलाई त्यो तपाईँले जुन प्रश्न गर्नुभयो त्यो एकदम 100% हो क्या, एकदम हो। यो म चाहिँ यसलाई चाहिँ कुनै तल माथि भन्दैन।
हिन्दूको कारण, हिन्दू धर्मको कारणले गर्दा मूलवासीहरू खाडामै छ।
छन्, माथि जान सकिँदैन। जस्तै अब
अब नारीलाई पक्ष पोषण गर्नका लागि, शिक्षित बनाउनका लागि होइन, र मूलवासी नारीहरूलाई यो देशको नेतृत्व तहमा पुर्याउनका लागि तपाईँको सङ्गठन र तपाईँहरूले चाहिँ कस्तो पहल गर्दाखेरि मूलवासी नारीहरू चाहिँ अगाडि बढ्ला?
यो चाहिँ एक चाहिँ अरूले गराउनु भन्दा पनि आफूले गर्नु पर्यो, सबभन्दा पहिला बुझ्नु पर्यो होइन। हो, म अगाडि जानुपर्छ, अब चाहिँ म चुप बस्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँहरू आफूले बुझ्नु पर्यो सबभन्दा पहिलो कुरा। र हाम्रो सङ्गठनको उद्देश्य पनि नारीहरूलाई बराबर पुरुष 50 हो भने नारी पनि 50 भन्ने छ होइन।
50 अच्छा हो।
यो कुरा त छँदैछ भनेपछि आउने चाहिँ आउनु पर्यो। अब तानेर ल्याएर उभ्याउने कुरा भएन भनेपछि उहाँहरू चाहिँ म आउँछु भनेर चाहिँ आउनु पर्यो। एउटा कुरा हामी आउनु पर्यो।
हो
म पनि हिजो आएको थिइनँ, बिस्तारै बुझिन्छ होइन, तर बुझिसकेपछि चाहिँ आउनु पर्यो।
हो हो
अनि आएपछि चाहिँ हाम्रो यो 100% हुन्छ कि भोलि मङ्गोल समुदाय, मङ्गोल राज्य चाहिँ यहाँनिर चाहिँ खडा भयो भने भोलि नारीहरूले चाहिँ बराबर अहिलेको जस्तो चाहिँ हुनु पाउँदै पाउँदैन, बराबर हुन्छ भने जुन अब नेताहरूले पनि पहिला भन्दै आएका थिए भने यो कुरा पुगेको छैन भन्ने मात्रै हो भन्ने कुराहरू धेरै छाप बसेको छ नि।
हक अधिकार बराबर पाउँछन्। हो हो
तर यति कुरा बुझ्नुहोस् सबैले होइन, मङ्गोलहरू कति कडा कति खडा कस्तो काम गर्छन् होइन,
हो हो। विश्व इतिहास मङ्गोलले रचेका छन् होइन।
रचेका छन् भने यही कुराहरू लिएर हेर्नुहोस् न भोलि हुन्छ कि हुँदैन त, विश्वास कतिको छ होइन।
हो
यही कुरालाई चाहिँ बुझेर चाहिँ आउनु पर्यो। जस्तै अब अहिले 33% छुट दिएर अब महिलालाई त्यो माथि पनि अब आर्य समुदायकोले सबै भरिसकेका छन्।
हो हो
अब यहाँनिर चाहिँ मङ्गोल समुदायका गएको पनि अब राष्ट्रपतिभन्दा तल हाम्रो के अरे हाम्रो के घरती उहाँहरू चाहिँ हेर्नुहोस्, उहाँहरूको कुरा गरौँ। अब त्यसै त्यस्तै त्यस्तै छ होइन अहिलेको अवस्थामा।
हो हो
अब हाम्रो मङ्गोल समुदाय राज्य खडा हुँदा चाहिँ अब त्यो चाहिँ हुनु दिनु भएन। यो हाम्रो पार्टी हाम्रो सङ्गठनलाई पनि यो सुझाव हामीले पनि सुझाव गर्नुपर्ने हुन्छ होइन।
मङ्गोलको राज्यको कुरा गर्नुभयो नि, सत्ताको कुरा गर्नुभयो, मङ्गोलको राज्य आउला, मङ्गोलले यो देशलाई हाँक्न सक्ला, राष्ट्रपति मङ्गोलको होला, प्रधानमन्त्री होला, त्यो सपना साकार होला त?
हजुर, यो त साँच्चैकै अहिले के छ भने मङ्गोल समुदायले पनि यो कुरा बुझिसकेको छैन। यदि यो कुरा बुझिसक्यो भोलि हेर्नुहोस् है, भोलि जनगणनामा कतिपयले त हिन्दू लेखाउलान् र माथि माथि गणना गर्ने पनि आर्य समुदायकै हुन्छन् होइन। अनि त्यहाँनिर चाहिँ हिन्दूमा चाहिँ त्यहाँ के के तलमाथि हुन्छ अब त्यहाँ देखिहालिन्छ त्यहाँ गतिविधि होइन। भनेपछि यहाँ सपोर्ट जे होस् हामी सबैजना मिल्यो भने चाहिँ यो भोलि ग्यारेन्टी छ।
ग्यारेन्टी छ।
यो चाहिँ मङ्गोल राज्य चाहिँ घोषणा हुन्छ यहाँ। किन भन्दाखेरि मैले अहिलेको जनसागर हेर्छु, अहिलेको दसैँ विरोध हेर्नुभयो होला होइन, जुन इलामदेखि काँकरभिट्टादेखि चाहिँ धरानसम्मको र्यालीहरू यिनीहरू सबै हेर्दाखेरि धेरै युवाले बुझेको रहेछौँ क्या।
एकदमै। हो।
त्यति दुई तिनवटा जिल्लाबाट हुँदै आउँदा त त्यत्रो भयो भने हामी सम्पूर्ण पश्चिमी जिल्ला र पूर्वी जिल्लामा कति मङ्गोलहरू छौँ होला त। यति सबै ओइलियो भने त यहाँ त भोलि मङ्गोल राज्य घोषणा हुनु कति टाइम लाग्छ? यो त भोलि हुन्छ नै। यो सबैले देखेको कुरा हो, यो हुन्छ,
अवश्य हुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन?
अवश्य हुन्छ। हजुर।
कार्यक्रमको अन्त्यमा मैले सोध्नु भुलेको र तपाईँलाई केही भनौँ भनौँ लागेको कुराहरू छ भने प्लिज।
अब जे होस् अन्तिममा मैले धेरै कुराहरू अब उहाँ आर्य समुदायकाहरूलाई पनि हामीले नराम्रो भन्न खोजेको होइन, उहाँहरूलाई व्यक्तिगत रूपमा हाम्रो नराम्रो भनेको होइन। उहाँहरूलाई जुन बाहुनवाद छ, बाहुनवाद जुन चाहिँ हिन्दूवाद छ, नराम्रो संस्कृतिहरू छ, त्यो कुराहरूलाई फालौँ होइन। जो उहाँ बुझ्ने हाम्रो आर्य समुदायका दाजुभाइ दिदीबहिनीले पनि हामीलाई सपोर्ट गर्नु भएको छ है, फेरि गर्नु भएको छ हो, उहाँहरूले चाहिँ राइट कुरा गर्नुभएको छ भनेर धेरै सपोर्ट गर्नुभएको छ भने कतिपय चाहिँ त्यही शासक हाम्रा पहिलाको जुन हाम्रो बाबुबाजेहरूलाई एकदमै जुन अहिलेसम्म त्यो कुराहरूले चाहिँ प्रभाव पारिरहेछ, त्यही कुरालाई सपोर्ट गर्नेहरूले चाहिँ नराम्रो भन्नुहुन्छ, उहाँहरूले नै बुझ्नुहुन्छ भन्ने आशा छ। र धेरै बोल्न चाहिनँ आजलाई चाहिँ। तपाईँहरू सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।